Welcome to my new vlog. म यतिखेर ठ्याक्कै इन्टरनेसनल एयरपोर्ट छिर्ने गेटैबाट आजको भ्लग चाहिँ सुरु भयो। योभन्दा बिहानै मैले सुरु गर्न सकिनँ, सायदै माथि माथिमा खिच्न कहाँसम्म खिच्न मिल्छ, खिच्न चाहिँ मिल्ने गरी म खिच्छु। र यतिखेर बुनु र म अनि भाइ चाहिँ अगाडि गेटमा गइसक्यो। आज मेरो फ्लाइट नेपालको बसाइ भ्याकेसन सकियो र सकेपछि म आज चाहिँ फर्किने क्रममा बिहानको 12 बजेको फ्लाइटमा र आज चाहिँ हाम्रो पुरा ट्रान्जिट हुँदै जानेछौँ। आज चाहिँ डाइरेक्ट छैन। रमेश, रबिन र म तिनजना। चेकपोस्ट पनि आइसकेछ। ओके, चेकपोस्ट कम्प्लिट। अब हामी ट्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँ माथि चाहिँ तपाईँको डोमेस्टिक एयरपोर्ट भने यता तल चाहिँ तपाईँको इन्टरनेसनल एयरपोर्ट। त हामीले आज युज गर्दैछौँ इन्टरनेसनल एयरपोर्ट। चाइनाको एयर चढेर जानुपर्नेछ। अस्ति पनि त्यही चढेको झमेला भएको थियो, आज पनि सायदै झमेला नहोला भन्न सकिन्न, त राम्रै होस् भन्ने कामना गरेर हामी हिँडिसकेका छौँ। अब ठ्याक्कै यहाँ उतार्ने ठाउँ पनि आयौँ। अब छुट्नुपर्ने बेला बेलाहरू पनि आए। बुनुको यता त के स्याड स्याड मोड आइसक्यो। म चाहिँ लाग्दैछु आज। फाइनली इन्टरनेसनल एयरपोर्टमा छिरिसकेको छु। रमेश सँगै छिर्नु है, सँगै छिर्नु नि। यहाँ एउटा भिडियो सिडियो होइन।
ओके ल हुन्छ, अहिले चाहिँ
ल अब यो बिदाको कार्यक्रममा चाहिँ यस्तो हुन्छ है। सबभन्दा फर्स्टमा ओके ल,
ल ठिक छ, ठिक छ। अब एक वर्ष पछाडि मिलन।
ल ठिक छ, thank you भाइलाई। ए भाइ ल thank you, ल thank you.
ल ल ओके, यता दाइलाई दाइलाई दाइ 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 दाइ
ल ल ल हुन्छ, ओके ल ल नेक्स्ट इयर
ल राम्रोसँग जानु होला है। नेक्स्ट इयर भेटिहाल्छौँ। ओके फोटो खिचौँ ल, फोटो फोटो फोन दिनु न,
ल सँगै छिर्ने फोटो सोटो खिचेर त्यसको फोन छ। ल हाम्रो यतिखेर फोटो सेसन अब फाइनल लास्टमा खदा सदा चाहिँ अब भित्र यसरी लानु भएन, यो चाहिँ यहीँ फुकाएर जानुपर्ने हुन्छ। तैपनि एकछिन फोटो खिचिन्जेल चाहिँ लाउनु त पऱ्यो नि।
त्यसलाई फोटो खिचिदिउँ। ल
यस्तै राम्रो हुन्छ ल। ल छैन यहाँ खाली, यहाँ खाली मैले झोला राखेँ, यहाँ म बसेँ, मेरो सिट यहाँ चाहिँ। बाहिरको भ्यू यस्तो छ, ठ्याक्कै यो पखेटाकै माथि परेछ, त्यही भएर सायद मान्छेहरूले यहाँ टिकट नकाटेको होला। म चाहिँ एक्लै चाइना एयरबाट चाहिँ चाइनासम्म जाने, त्यसपछि भोलिपल्ट चाहिँ चाइनाबाट साउथ कोरिया, अनि लगभग हाम्रो चाहिँ ट्राभल सकिन्छ। भोलि नेपालको 9 बजी समथिङ 9 बजीतिर चाहिँ हामी पुग्छौँ। आज चाहिँ बबाल बसाइ होला जस्तो छ चाइनामा। जस बाहिरको भ्यू रमाइलो भइरहेछ। बुनु र भाइलाई चाहिँ मैले छोडिसकेँ अघि नै, अनि उनीहरू पनि अब भोलि मात्रै फर्किन्छन्। म चाहिँ अब आज लागेँ। सिस्टम चाहिँ रहेछ पहिलाको भन्दा चाहिँ सिस्टम हेर्नु यस्तो छ। तर म बसेको सिटमा चाहिँ पुरा खाली क्या, केही छैन। यहाँ पनि खाली, त्यहाँ पर चाहिँ रबिन परेछ, रमेश चाहिँ पछाडिपट्टि पऱ्यो, खाली झोला र सोधिकन चाहिँ म यहाँ बस्न मिल्छ। खासमा चाहिँ मेरो सिट चाहिँ यहाँ हो, यहाँ पनि खाली, यहाँ पनि खाली। म चाहिँ बिन्दासले जाने भएँ। त यतिखेर हामी छेङदु फेङदु खै के भन्ने चाइनाको इन्टरनेसनल एयरपोर्टमा पुगेछौँ। आजको हाम्रो बिजोग अब यहीँ हो, कहाँ सुत्ने हो कहाँ बस्ने हो। अघि यति धेरै यहाँ मान्छे थियो, अहिले चाहिँ मान्छे सबै गइसक्यो। अब हामी यहीँ व्यवस्था गर्ने। आज यहीँ सुत्ने, यहीँ बस्ने, यहीँनिर ढल्किने। बबाल त बबाल छ नि त सुत्ने। रमेश अनि म अनि रबिन तिनजना मात्रै छौँ। साथीहरू अरू त कोही पनि छैन। यहाँ नेपाली त टन्नै भेटिन्छ भेट्न चाहिँ, तर विशेष गरेर चाहिँ हामी चाहिँ आज यस्तै हाम्रो भोलि बिहानको नेपालको लगभग लगभग 11 बज्छ कि 12 बज्छ होइन,
के भोलि
त्यस्तै त्यस्तै टाइम छ। अनि आज चाहिँ हामी यहीँ बस्ने भनेर यो एयरपोर्टभन्दा बाहिर निस्किनु मिलेन होइन, मिल्न त मिल्ने थियो होइन, त्यही खालको टिकट भयो।
चाइनाको टाइम भनौँ न।
त्यो टिकट गर्दैखेरि चाहिँ कुरा गरेर चाहिँ बाहिर जाने कुरा गरियो भने चाहिँ हुन्थ्यो।
एउटा एउटा पाचक, पाँचवटा पाचक खाएर
ल पाचक साचक पनि रमेशले बोकेर चाहिँ एउटा एउटा, ल दुईवटा आयो त, खोइ एउटा ल्याउन न पाचक।
ए दुईटा
योलाई के भन्छ?
हाजमोला
हाजमोला।
जे आउँछ मजाले पचाउँछ आउने
जे आउँछ मजाले पचाउँछ त, खाना त खासै केही पनि खाएको छैन हामीसँग। अब चाइनिज पैसा पनि छैन है, अनि डलर नचल्ने रहेछ। अघि नै डलर चलाएर खानु खोजेको डलर चलेन। अब चाइनिज पैसा बाहिर उता नेपालबाट साटेर बोकिएन। अब हुन त त्यस्तो हामीलाई आपतकालीन त नपर्ला, तैपनि बाँकीका दिनहरूमा साथीभाइहरू कोही हिँड्दै हुनुहुन्छ भने कृपया चाइनाको ट्रान्जिटमा हुनुहुन्छ र बस्नु थियो भने चाहिँ चाइनाको पैसा साटेर बोक्नु होला, नत्र भोक भोकै हुनसक्छ। अनि हामी चाहिँ त्यही हो, आज चाइनाको पैसा छैन, झोलामा एउटा चाउचाउ छँदैछ, केही फरक परेन। त्यही हो आजको हाम्रो बास चाहिँ यही हो, यहाँ यता र उता है मान्छेहरू आउँछन् जान्छन्, तैपनि हामी यहीँ बस्ने, आज यहीँ सुत्ने, बाहिर होडममा जानु नपाएपछि के गर्ने त होइन। ल साथीहरू फाइनली यतिखेर चाहिँ साउथ कोरियामा म ल्यान्ड भइसकेको छु। साउथ कोरिया ल्यान्ड भएँ। हेर्नु न एयरपोर्टको हालत। यहाँबाट चाहिँ बस चढेर जानुपर्छ कम्पनीमा। आज कम्पनीमा जानुपर्ने हुन्छ, आजै पुगिन्छ। अब त चाइनाबाट यहाँसम्म आउन चाहिँ एकदमै गाह्रो हो, किनभने त्यहाँनिर हामी चाहिँ 12-14 घन्टा हाम्रो चाहिँ ट्रान्जिट थियो, वेटिङमा बस्नु पऱ्यो 14 घन्टा, बल्ल आइपुग्यो अहिले। कोरियामा आइसकेर पनि अब हामी चाहिँ यहाँबाट चाहिँ कम्पनीमा जानको लागि चाहिँ बस चढेर जानुपर्छ। यसरी टक्क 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 आफ्नै आफ्नै बसहरू आउँछ, अनि कुनमा चढ्ने कहाँ जाने आफ्नै आफ्नै टिकट हुन्छ। टिकट काटेपछि त्यहाँ देखाएको हुन्छ, त्यही अनुसार चढेर जानुपर्छ। यतिखेर चाहिँ हामी बसको वेटिङमा छौँ। बस कतिखेर आउँछ अब पर्खिनु त पर्यो।